40 साल यताका सबै नेताको सबै सम्पत्तिहरू छानबिन हुनु पर्यो हैन। यति लिगल छ भने ठिकै छ, छैन भने त्यो सबै सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो। स्विस ब्याङ्कमा राखेको, कम्बोडियामा राखेको, दुनियाँ ठाउँमा राखेको सबै पैसा जनताले यो देशमा फिर्ता हुनु पर्यो। गाउँ गाउँमा ठाउँ ठाउँमा काँग्रेस एमाले माओवादीका झोलेहरूले मिलेर हाम्रा साथीहरूलाई तर्साउने धम्काउने यताउता गरिराख्नु भएको रहेछ। बिन्ती छ, हामी यो देशमा शान्ति चाहन्छौँ, यो देशमा विकास चाहन्छौँ, तपाईँ हामी मिलेर यो देश बनाऊँ भन्ने चाहन्छौँ। हिजो तपाईँका बाहरले राम्रो गरिदिएको भए हामीले यो विद्रोह पनि गर्नु पर्थेन, हामी आउनु पनि पर्थेन। म आफ्नो काममा थिएँ, भाइ उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, उहाँ आफ्नो काममा हुनुहुन्थ्यो होइन। दिन रात पीडा दिने होइन, एक सेकेन्ड एक घर पनि बाँच्न दिएको छैन यिनीहरूले।
जसरी सरकारले यो हाम्रो यो कन्सर्टमा ताकी ताकी गोली हान्ने आदेश दिएछ नि, उहाँहरू तिनजनाले चाहिँ कसरी हुन्छ रोडमा घिसाएर हुन्छ कसरी हुन्छ कारवाहीको दायरामा चाहिँ लिनु पर्यो क्या।
हो, उहाँहरू तिनजना हुनु पर्यो। अर्को माग भनेको यो संविधान, यो राष्ट्रपतिले हामीले एकदम धेरै रोकेको छ है। यो संविधानमा पनि प्रत्यक्ष कार्यकारीको माग थियो हाम्रो आन्दोलन अगाडि, भ्रष्टाचारको माग थियो। अब अख्तियार प्रमुख नियुक्ति गर्न पनि मिले छैन क्या अहिले। राष्ट्रिय सभा के संवैधानिक आयोग के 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 बनाएर गर्नुपर्ने रहेछ भनेपछि यो संविधान बाधा भयो त्यहाँनिर होइन। हामीले विदेशमा भएकालाई मतदातालाई मताधिकार दिन्छौँ भन्छौँ, त्यहाँ पनि संविधान बाधा छ। समानुपातिक मात्र पाउने रे, के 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 मात्र पाउने रे होइन। अर्को भनेको संसदले चाहिँ कानुन बनाउने मन्त्री विज्ञ हुने भनेर हामीले सोचेका, त्यहाँ पनि संवैधानिक बाधा छ, मन्त्री हुन संसद मात्र हुनुपर्ने रे। त्यही भएर यो 72 सालको संविधान पुनर्लेखन गर्न आवश्यक छ, यो संविधान तत्काल पुनर्लेखन हुनुपर्छ। अर्को हाम्रो माग भनेको के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी भइहाल्यो। 2046 साल यताका सबै नेता, कर्मचारी, न्यायाधीश सबैको सम्पत्तिहरू त अहिले धेरै छ नि त होइन र। हाम्रो मुख्य माग भनेकै, हाम्रो जेन्जीको आन्दोलनको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र भ्रष्टाचारको निर्मूलीकरण हो नि त होइन र। 46 साल यताका सबै नेताको सबै सम्पत्तिहरू छानबिन हुनु पर्यो होइन। यति लिगल छ भने ठिकै छ, छैन भने त्यो सबै सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो। स्विस ब्याङ्कमा राखेको, कम्बोडियामा राखेको, दुनियाँ ठाउँमा राखेको सबै पैसा जनताले यो देशमा फिर्ता हुनु पर्यो। र चौथो कुरा भनेको चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीज्यू, तपाईँलाई जसले रगत बगाएर है, तपाईँलाई जसले चाहिँ यो भनौँ न यत्रो आन्दोलन गरेर त्यहाँ पुऱ्याए, आज उनीहरूलाई पक्रिरहेछ, आज उनीहरूको अनुसन्धान भइरहेछ, आज उनीहरूकै यो फोटोसोटो मागिराखेको छ। जबसम्म 23 गते 78 जना मार्नेलाई सजाय हुँदैन तबसम्म छानबिन पनि बन्द गरिदिनु आवश्यक छैन। छानबिन 24 गते सबै जनता आएका हुन्, जनताले गरेका हुन्। 23 गते जेन्जीको आन्दोलन थियो, जेन्जीलाई जतिखेर मारियो त्यसै स्वतःस्फूर्त रूपमा आएका हुन्, उनीहरूलाई कुनै पनि हालतमा कारवाही गर्न पाइँदैन यो सरकारबाट है। तत्काल छानबिन पनि गर्नु पाइँदैन, कारवाही पनि गर्नु पाइँदैन। र गाउँ गाउँमा ठाउँ ठाउँमा काँग्रेस एमाले माओवादीका झोलेहरूले मिलेर हाम्रा साथीहरूलाई तर्साउने धम्काउने यताउता गरिराख्नु भएको रहेछ। बिन्ती छ, हामी यो देशमा शान्ति चाहन्छौँ, यो देशमा विकास चाहन्छौँ, तपाईँ हामी मिलेर यो देश बनाऊँ भन्ने चाहन्छौँ। हिजो तपाईँका बाहरले राम्रो गरिदिएको भए हामीले यो विद्रोह पनि गर्नु पर्थेन, हामी आउनु पनि पर्थेन। म आफ्नो काममा थिएँ, भाइ उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, उहाँ आफ्नो काममा हुनुहुन्थ्यो होइन। दिन रात पीडा दिने होइन, एक सेकेन्ड एक घर पनि बाँच्न दिएको छैन यिनीहरूले। यिनीहरूका घरमा चाहिँ पैसाका सुरुङ हुने, यिनीहरूका घरमा चाहिँ पैसा हावामा उड्ने होइन, डलर डलर उड्ने। हाम्रा गरिब जनताले सिटामल खान नपाएर यो देशमा दिनमा कतिजनाको मृत्यु भइरहेछ, हामीले आँखा अगाडि देखिरहेछौँ। दिनमा 20 जनाले आत्महत्या गरेको छ, 10 जना किसान छ अहिले हामीले देखिरहेछौँ। एक दिनमा 4-5 हजारौँ मान्छेहरू विदेश गइरहेछ, महिनामा लाखको दरले विदेश जानु परेको छ होइन। एक दिनमा तपाईँले हेर्नुहुन्छ 4 देखि 5वटा लासहरू दुबई कतार विदेशबाट लास आइरहेछ, युवाहरूको लास आइरहेछ यो देशमा होइन र। अहिले पनि यो देशमा गाउँ रितिसक्यो, सहर रितिँदैछ, न व्यापार राम्रो छ, न व्यवसाय राम्रो छ, न यो देशमा भविष्य देखेका छन् बालबालिकाले, न यो देशमा केही भएन। कहिलेसम्म हेरेर बस्नु भन्नु नि त? यस्तै यस्तै बनाएर त हामीले लहेट्नु परेको, विद्रोह गर्नु परेको नि त। अझै पनि तपाईँहरू सुध्रिनुहुन्न, अझै पनि यस्तै यस्तै कराउने, झगडा गर्ने, फर्काउने कामहरू गर्नुहुन्छ भने योपालि जेन्जीहरूले जिउँदै राखेका छन्, अर्को पालि जिउँदै नराख्न सक्छन्। याद गर्नु होला। यहीबाट चुनौती दिन चाहन्छु सबैजनालाई।
महेश बस्नेतले तपाईँलाई चुनौती दिएका छन्, तपाईँले।
महेश बस्नेतको खुकुरी आउँछ भने हाम्रो पनि खुकुरी आउँछ, हाम्रो पनि घरमा गोर्खाली हो सबैजना।
है होइन, यही शोभा बस्नेत हुनुहुन्छ, म उहाँको न्याय दिनलाई पनि हामी आएछौँ होइन, त्यही भएर चाहिँ अहिले बोलाएको छ।
हामी जेन्जीको मागलाई सुरक्षा गर्छौँ।
को कोलाई कहाँ कहाँ छ त्यो कुराहरू गर्छौँ। हजुर,
हामीले जेन्जीको माग सुरक्षा गर्नको लागि एउटा अभियान पनि चलाएको छौँ, जसको अभिभावकहरूले पनि त्यसमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ। Gen Z unity and protection campaign, त्यसमा चाहिँ सबैजना जेन्जी युवाहरूलाई चाहिँ त्यहाँ समेटेर आफ्नो अभिभावकत्व दायित्व गरिदिनु हुनलाई चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु। यो हाम्रो चाहिँ gupcnepal.com भनेर वेबसाइट पनि छ, त्यसमा सबैजनाले चाहिँ त्यहाँ सम्मिलित भएर चाहिँ आफ्नो जेन्जी पुस्तालाई चाहिँ संरक्षण गर्ने अभियानमा पनि लाग्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब अर्को कुरा म के भन्छु भन्दाखेरि यति भइसक्यो है, हामी शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, देश बनाउन चाहन्छौँ, देश बचाउन चाहन्छौँ, राष्ट्र पुनर्निर्माण महाअभियान सुरु गरेर सामाजिक आर्थिक विकासमा जान चाहन्छौँ, सिंहदरबार जनताको लागि खोल्न चाहन्छौँ। यो सामान्य कुरा, यी मागहरू हुन् क्या, हाम्रो जनताकै मागहरू।
सर्वसाधारण जनताले, एउटा हुम्लाको किसानले, एउटा मुगुको एउटा किसानले या एउटा मजदुरले चाहिँ देशमा गरी खान पाओस्, औषधि उपचारहरू पाओस्, होइन, उसको छोराले पनि सबैले बराबर पढ्न पाओस्, उसको छोराले पनि वृद्धि हुन पाओस् र जन्मिँदै कोहीमाथि भेदभाव नहोस्, यति त चाहना हो नि, होइन र? 78 जना जुन शहीदहरू भएको छन् उनीहरूको रगत अझै सुकेको छैन है, उनीहरूको आमाको आँसु अझै रोकिएको छैन, हाम्रो आँसु पनि रोकिएको छैन, घाइतेको लास अझै घाइतेहरू मर्ने क्रम अझै पनि जारी छ। अहिले भर्खरै जानु लक्ष्मण राई भन्ने 35 वर्षको युवा टाउको भित्रै गोली छ अहिले पनि, होइन, उसको अपरेसन पनि गर्नु मिल्दैन, किडनी फेल भइसक्यो, मुटु फेल भइसक्यो अहिले, होइन र? यस्तै अवस्थामा 3 जना छन्, एकजना 6 जना त मैले आफैले काँधमै बोकेर लिएर गएर र टिचिङमादेखि लिएर तपाईँको सबै हस्पिटलमा यही हालतमा कतिजना छन्। धेरै जसो भाइहरू कोही पनि काठमाडौँका हुने खानेहरू भन्दा पनि जति पनि घाइते र जति पनि मृतहरू छन्, कोही दार्चुलाको छ, कोही मुगुको छ, कोही बैतडीको छ, बोल्न नजान्ने, हेर्नु त हाम्रो जोशी भाइ, होइन र, होइन, हाम्रो विनोदजी हेर्नु, होइन, उहाँहरूको परिवारको हालत के छ, होइन? र म सुशीला कार्कीलाई यो हाम्रो जति पनि मन्त्रालयले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा सुनौलो मौका छ, हेर्नुहोस् है राष्ट्रपतिजी, तपाईँलाई एउटा सुनौलो मौका छ, भ्रष्टाचारीहरूको कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई तुन्ने, देशमा सुशासन ल्याउने, शिक्षा स्वास्थ्य फ्री गर्ने, जनताको सरकार बनाउने, प्रत्यक्ष कार्यकारी व्यवस्थामा जाने, देश बचाउने, देश बनाउने अवसर छ। यो अवसरलाई यो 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 जनताको चाहना, यो जेनजीहरूको चाहना, यो शहीदको चाहना, बिन्ती छ, यसलाई चाहिँ सिरोपर राखिदिनु होला। तपाईँलाई कसैले विदेशीहरूले हस्तक्षेप गर्छ भने हामी छौँ लड्न, कसले
डाक्टर साहब,
एकदम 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 एकदम
हस्तक्षेप गर्छ, होइन? होइन, तपाईँलाई पुरानो पार्टीले हस्तक्षेप गर्छ भने भन्नु, हामी छौँ, यही माइती घरमै छौँ, हामी यहीँ बस्छौँ। अब जबसम्म तपाईँले यिनीहरू 3 जनालाई कारबाही गर्नुहुन्न, हामी हरेक दिन आएर माइती घरमा यसरी नै बस्छौँ, सुत्नु परे सुत्छौँ, यहीँ बस्नु परे बस्छौँ, धरना दिनु परे दिन्छौँ।
एकदम एकदम।
हाम्रो आन्दोलन रोकिएको छैन, हाम्रो आन्दोलन सकिएको छैन। त्यही भएर बिन्ती छ, हजुरहरूले हिम्मत गरेर कालापानी लिपुलेखको झन्डा पनि राखेर आज देखाइदिनु है, नक्सामा राखेर। र अर्को कुरा भनेको सिंहदरबार खोलिदिनु, यो तिनवटा भ्रष्टाचारीको तिनवटाको विरुद्धमा आजै पक्राउ जारी गर्नु र उच्च स्तरीय छानबिन आयोग गठन गरेर पहिला यिनीहरूलाई थुनेर ल्याएर जेलमा राखेर यिनीहरूको अनुसन्धान गर्ने, यति भन्न चाहन्छु।
डाक्टर साहब सुन्नुहोस् न, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ तपाईँलाई थाहा छैन? के भन्नुभएको छ हिजो राष्ट्रिय दिवस संविधान दिवसको अवसरमा भन्दाखेरि चाहिँ प्रहरीसँग हुँदै नभएका स्वचालित हतियारबाट गोली प्रहार भएको छ भनेपछि अब सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठ्ने भयो, या भनौँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठ्ने भयो। घुसपेट भएको छ यहाँ, कसको कसको खेल छ यहाँ, गोली नभएको गोली कहाँबाट चल्यो कि यहाँ?
आफ्नै काण्ड लुकाउनलाई, आफ्नै काण्ड लुकाउन, आफ्नै
अब के छ भन्दाखेरि चाहिँ भनौँ न, होइन, अब मेरो गोजीमा एउटा काइँयो भेटियो, कहाँबाट आयो भन्ने कुरा मैले सोध्नु थाहा हुनु पर्यो नि त। भन्न खोजेको जो प्रधानमन्त्री छ, जो गृहमन्त्री, जो सरकार छ, उसले जिम्मा लिनु परेको परेन।
जवाफ दिनु पर्यो नि त।
यति जवाबदेही त चाहिएको चाहिएन। गृहमन्त्री काम, प्रधानमन्त्री काम, प्रधानमन्त्री काम को
यता हेर्नुहोस्, यता प्रहरीले गोली चलाएको छैन भनेको यहाँ प्रहरीले कसलाई ताकेर चाहिँ गोली हानेछ।
ए कसलाई तकेछ होइन?
हेर्नुहोस्, पेस्तोलको प्रयोग गरिएको छ, पेस्तोलको
अनि तपाईँले हेर्नुहोस्, रबर गोली चलायो भन्छ, 80% रबर गोली नै छैन, मेटल गोली छ, टाउकोमै हानेको छ, टाउकोमै हानेको छ, प्रुफ छ, सबै कुराहरू छ है।
हेर्नुहोस्, पेस्तोलले ताकी ताकी हानेको छ, हामीसँग प्रुफ छ, यहाँ प्रुफ छ हामीसँग, पेस्तोलले ताकी ताकी हानेको छ।
प्रहरीले नै हानेको छ, आदेश दिने केपी ओली र रमेश लेखक नै हो, त्यो बिना हुँदैन। यदि अरू आएर हान्यो भने यसले गृह प्रशासन कसरी चिर्न दियो, को आयो होइन, यिनीहरूले भन्नु पर्यो नि।
तर उनीहरूले यसो भनेका छन् नि, प्रहरीसँग हुँदै नभएको हतियार प्रहरीले कहाँबाट ल्याए? यो जवाफ दिनुपर्ने केपी ओलीले हो, तर केपी ओलीले किन यसो
जनताबाट त छैन होला।
हामी
भन्नुभएको
त कपी र कलम बोकेर आएको, एउटा झोला बोकेर आएको विद्यार्थीहरू हो होइन, आन्दोलनमा आउने। हामीसँग एउटा कलम थियो, एउटा कापी थियो, एउटा किताब थियो, अरू त्यो बाहेक केही पनि थिएन। अनि हामीले लिएर आयौँ त, यिनीहरूले नलिएर आएर हामी त शान्तिपूर्ण रूपमा यहाँबाट सुरु गरेर यहीँ आएर अन्त्य गर्ने भनेर, यहीँ माइतीघरमा आएर अन्त्य गर्ने, त्यहाँबाट घुम्ने भनेर आएको। यिनीहरूले आफ्नो सुरक्षाहरू अप्नाउन सक्दैन, आफ्नो कुरो गर्न सक्दैन, अनि अन्तिममा हामीलाई दोष दिएर जनतालाई दोष दिएर हुन्छ।
भने चाहिँ गोलीको जवाफ दिने यिनीहरूले हो।
यिनीहरूको जवाब गोली चलाउन लाउने यिनीहरू हो, मार्ने यिनीहरू हो, हत्यारा यिनीहरू हो, ज्यानमारा यिनीहरू हो, कारबाही यिनीहरूमाथि हुनुपर्छ, छानबिन यिनीहरूमाथि हुनुपर्छ।
हो, जवाब दिनै पर्छ।
हाम्रा जेनजी भाइ बहिनीमाथि र सिधा सादा जनतामाथि कसैले पनि दुस्साहस नगरोस्। हेर्ने
आदेश दिएको होइन भन्न पाइँदैन, छुट छैन अब।
खबरदार खबरदार।
छैन नि, छैन नि, आदेश दिएको होइन भने पाइँदैन।
बस्न मन थिएन, म पनि गएँ। म सहित मेरो भान्जा थियो रोशन नेउपाने, मेरो काभ्रेको साथी दाई हुनुहुन्थ्यो दिलबहादुर तामाङ, र मेरो आफ्नै मेरो एकदम मिल्ने साथी विनोद महर्जन पाटनको थियो। हामी सँगै थियौँ। मेरो भान्जालाई पनि टाउकोमा गोली लाग्यो, ऊ त्यहाँ अन the spot ढल्यो। दिलबहादुर तामाङ टाउकोमै गोली लाग्यो, अन the spot ढल्यो। विनोद महर्जन टाउकोमा गोली लाग्यो, अन the spot ढल्यो। अनि म पनि घाइते हुँ होइन, म चाहिँ लाठीचार्ज खाइयो चाहिँ गऱ्यो, तर ज्यान जोग्यो, गोलीहरू त लागिरहेको थियो। त्यसपछि मेरो भान्जा एभरेस्ट हस्टेलमा लगेको थियो, त्यहाँबाट टिचिङ लग्यो। टिचिङमा हामीले 6 दिनसम्म चाहिँ दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। त्यहाँनिर लासमाथि लास थुप्रिरहेको थियो। तर दुःख लाग्दो कुरा, अब साथीहरू यहाँ हुनुहुन्छ, जेन्जीको लिडर होइन, मैले अब यो भन्नै पर्छ, जेन्जीको लिडर प्लस अब चाहिँ अरू कोही मिडिया साथीहरू पनि खास कोही पनि कभरेजमा त्यतिखेर कोही पनि आउनुभएको थिएन। मैले सबै प्रत्येक परिवारको एक एकजनासँग गएर त्यहाँ सबै रोइराख्नु भएको थियो, बोल्ने कोही पनि थिएन। जो बोल्ने छ त्यसले त लिड लिनुपर्छ भनेर मैले आफूले लिड लिएर तपाईँको मान्छे सबैले वाट्सएप ग्रुप बनाएर फोटोदेखि हाल्नेदेखि मागपत्र बनाउनेदेखि हामी जङ्गी अड्डा पनि गयौँ, लिएर गयौँ। हाम्रो चाहिँ अब किनभने पहिला सुरु त देशमा भएका कुरीतिको त एउटा पार्ट छ, त्यो आफ्नो ठाउँमा छ। मान्छे त मरिसक्यो त, 19-20 जना मरिसके, त्यसलाई न्याय दिने पहिला फर्स्ट प्रायोरिटी त त्यो होला नि त, अरू मुद्दा त त्यसपछि होला नि त। अहिलेका लिडर भनेको सरकार भनेको त्यसकै रगतमा बनेको होइन र, यी तिनीहरूलाई न्याय भएन त्यो सरकारको के औचित्य रह्यो त? जोसुकै भन्नु नि होइन, हाम्रो समर्थन छ, हामीलाई पनि फ्रस्ट्रेसन भएर निस्केको थियौँ, भोलिपल्ट पनि निस्केको थियौँ होइन। अनि हामीले एउटा उ गऱ्यौँ प्रेस मिट, त्यहाँ जङ्गी अड्डामा सुनेर मैले तुरुन्तै फोन गरेँ, प्रेस मिट गरेँ, त्यसपछि त्यहाँबाट भएन, दबाब दियौँ, सबै दियौँ, भयो। र अहिले पनि के भइरहेछ अहिलेको स्थिति भने हामी सिंहदरबार बाहिर छौँ, भित्र हाम्रो माग पुरा गर्ने भनेको छ, मान्छे चाहिँ काजक्रियामा लागेका छन्। त्यो काजक्रिया गर्ने समेत पैसा छैन, त्यो मान्छेसँग खाने पैसा छैन। मैले व्यक्तिगत चाहिँ मेरो साथीभाइसँग गरेर हिजो म 2-3 परिवार गएँ, अहिले पनि त्यो चाहिँ जेनजीको टिम रात बाँड्न घरको टिममा चाहिँ जानुभएको छैन। मलाई फोन आइरहेको छ, म संयोजकको हिसाबले भन्दाखेरि मलाई फोन गर्नुहुन्छ, हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, लगभग 100-150 जना घाइते जोडिसक्नु भएको छ, 64 जना मृतक परिवार जोडिसक्नु भएको छ। टिचिङमा अझै पनि 6-7वटा लास शनाखत भएको छैन होइन। यो अब यो चिजलाई होला नि त समेट्नु पर्ने, 70वटा परिवारलाई समेट्नु पर्ने। पहिला माग त भ्रष्टाचार कुरीति भनेको कुरा त यो लडाइँ छ, हामी लड्छौँ, हामी साथ दिन्छौँ होइन। तर जसले मर्ने त मरिसक्यो त, मेरो दिदी अचेत भएर ढलिसक्यो नि त, उनलाई न्याय दिने कसले त? अनि गृहमन्त्री बन्नुभयो, सबै बन्नुभयो, हामीले मागमा बकाइदा प्रत्येक छलफलमा हामी हुनु पर्यो, प्रत्येक चाहिँ उमा राख्नुहोस् पर्यो भनेर हामीले बकाइदा राख्दा पनि सिंहदरबार गयौँ। अब भित्र सुरक्षा निकायको प्रमुख मन्त्री बन्ने छलफल, अब यहाँ चाहिँ हरेक छलफल चलिरहेछन्, मैले थाहा पाएको छु सूचनाहरू, हामीलाई चाहिएको छैन कि बन्नुहोस्, जेनजीको हिजो जो जो लिडर हुनुहुन्छ बन्नुहोस्।